2007 सालमा सक्रिय राजनीति मार्फत सत्तामा आइसके पछाडि नेपाली कांग्रेसका नेताहरू अहिलेसम्म 17 पटक प्रधानमन्त्री बने 7वटा नेता, उनीहरूले 7300 दिन देशको नेतृत्व गर्दा पनि खोइ त परिवर्तन।
हरेक पार्टीको कुरा गर्दैछु, काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, हरेक पोलिटिकल पार्टीमा न्यू जेनेरेसन भन्छौँ हामी, त्यो न्यू जेनेरेसनतिर फर्केर हेऱ्यो भने झनै बडो चिन्ताजनक परिस्थिति पनि म सँगै देखिराखेको छु भन्न खोजेँ मैले। रह्यो अब तपाईँको काङ्ग्रेसले केही गरेन भन्ने हो भने काङ्ग्रेसले 7 सालमा प्रजातन्त्र आएपछि सँगै चाहिँ नि मैले अघि नै पनि भनिसकेको छु, समाजवादी नीति जुन 12 सालमा पास गरेर आफ्नो महाधिवेशनबाट, वीरगञ्ज महाधिवेशनबाट पास गरिसकेपछि सोही बमोजिम व्यर्थ उन्मूलनको अभियान चलाएको, त्यो समाजवादको सिद्धान्तमा टेकेर गरे हो। यो कुन सिद्धान्त मैले भने नि, हरेक नीति सिद्धान्तमा टेकिनुपर्छ। हामीले त्यो व्यर्थ उन्मूलन कुन सिद्धान्तमा टेक्यौँ? समाजवादको सिद्धान्तमा टेकेर व्यर्थ उन्मूलन गऱ्यौँ, त्यतिखेर अभियान चलायौँ होइन। त्यसले राम्रै गरेको थियो, तर कु भयो, राम्रो गर्ने भयो। अब काङ्ग्रेस एक छत्र अब प्रधानमन्त्री भइरहने, पपुलर त अब मभन्दा बिपी पो हुने भयो भने महेन्द्रलाई त्यो चाहिँ नि औडा, एक प्रकारको औडा सुरु भयो। मैले पनि त बिपीले जस्तो कार्यक्रम गरेर भइहाल्यो नि, किन यो चाहिने बाहुनको छोरालाई पपुलर हुन दिने, यति साह्रो लोकप्रिय हुन दिने, मै गर्छु नि, राजा मै हो, म खोपीको राजा बन्ने भन्ने लाग्यो महेन्द्रलाई।
राजा त मै हो,
अनि उहाँले कु गरिदिनु भयो होइन। अब त्यतिखेर वास्तवमा त्यो छोटो 18 महिने बिपीको कार्यकाल स्वर्ण कार्यकाल नै थियो। 46 सालको जनआन्दोलनपछि हामी फेरि सत्तामा फर्क्यौँ। सत्तामा फर्किसकेपछि तपाईँले केही भएन भन्ने भाष्य गलत हो भन्ने मलाई लाग्छ है। किन भन्दाखेरि म आफै 48 सालको चुनावमा हिँड्दाखेरि कहीँ पनि मोटर नचढिकन गाउँ गाउँमा हिँडेरै लाइन लागेर हामी हिँड्थ्यौँ प्रचारमा। हेर्नुहोस्, अहिले त गाउँ गाउँमा मोटर कसरी पुग्यो? त्यसो भए केही भएन भने भाष्य चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामी नुन तेल बोक्नको लागि झन्डै 3 घन्टा हिँडेर बजार पुग्थ्यौँ। अहिले त घर घरमै, घरको आँगनमै नुन तेलको भारी ढ्याप्प बिसाउन पाइन्छ नि, झार्न पाइन्छ नि गाडीबाट। त्यो के हो त? विकासको क्रम अगाडि नबढेको भए। तपाईँलाई याद छ, सायद धेरै पछि मात्रै यो चाहिँ नि हाम्रो यो सूचना प्रविधि, सूचना नीतिका कारणले गर्दाखेरि सूचना प्रविधिमा फड्को मारेको छ। नत्र घरको चाहिँ नि आफ्नो बिस्तरमा बसेर कुन आमाले कुन बाले चाहिँ नि विदेशमा भएको छोराछोरीसँग हेलो छोरा सन्चै छ भनेर भिडियोसहित भिडियो कल गरेर कहाँ बोल्न पाइन्थ्यो। बडा मुस्किलले बहुदल आइसकेपछि पनि त्यसको निकै 2-3 वर्षपछि मात्रै त्यो ठाउँ ठाउँमा एउटा बुथ राखिदिन्थ्यो, के भन्छौँ त्यसलाई, फोन, विदेशमा फोन गर्ने, अनि 3-4 घन्टा गएर लाइन लाएर दिनभरि बसेर त्यसपछि छोरासँग चाहिँ नि बोल्न पाइन्थ्यो, आफ्नो विदेशमा भएको बच्चाहरूसँग बोल्न पाइन्थ्यो। त्यो अवस्था थियो होइन। त्यस कारणले गर्दाखेरि यो केही पनि जातै गरेकै छैन, भाष्य गलत हो।
होइन भन्ने भाष्य गलत हो।
र अर्को पनि के भन्न चाहन्छु भने त्यही ढङ्गबाट हामी अगाडि बढ्न पाएको भए धेरै अगाडि जान्थ्यो मुलुक। तर के भइदियो, 2052 सालबाट यो मुलुक युद्ध सुरु भयो।
युद्ध सुरु भयो।
युद्धमा एक दशक युद्धमा गएको कुरालाई अनि काङ्ग्रेस चाहिँ नि यति वर्ष यति महिना यति दिन थियो भने त्यो पनि यतै जोडिदिएपछि के हुन्छ? अन्याय भएन काङ्ग्रेसमाथि।
मैले अर्को यसैमा जोडिएको प्रश्न गरेँ होइन, मैले यसैमा जोडिएको एउटा प्रश्न थपेँ।
तपाईँको प्रश्नमा अन्याय भयो क्या, मैले भन्न खोजेँ। पढ्नु होइन न, मलाई भन्न दिनुहोस् न बाबा। अन्याय भयो कि भएन? 10 वर्षको युद्धबाट चाहिँ मुलुक फेरि दर्दनाक परिस्थितिमा पुग्यो, जहाँ चाहिँ नि यो बिजुलीका टावरहरू भत्काइन्थ्यो, माथि बम हानिन्थ्यो, त्यो प्रशासनमै बम हानिन्थ्यो, स्कुलहरूमा बम हानिन्थ्यो।
प्रशासनमा बम हानिन्थ्यो,
भनिसकेपछि त्यसलाई पनि फेरि काङ्ग्रेस थियो त किन नगरेको भन्न त भएन। त्यो त एउटा मुलुक एकदमै डिजास्टरस परिस्थितिमा स्टकिङ भएको बेला हो, त्यो जाम भएको बेला हो। त्यसलाई कार्यकाल भन्न मिल्दैन। त्यो एउटा ठुलो द्वन्द्वमा फसेको बेलामा त्यसलाई बरु कसरी बाहिर निकाल्ने भन्ने चिन्ता मात्रै रह्यो।
एउटा ट्रान्जिसनल पिरियड थियो,
यस त्यसो भइसकेपछि त्यसपछि काङ्ग्रेसले त्यसलाई फेरि बृहत शान्ति सम्झौता गरेर त्यसलाई बाहिर निकाल्यो। यी सन्दर्भहरूमा हामीले त्यसै दिन गनेर यति 11,000 दिन क्यारिस भन्नु हुँदैन, काङ्ग्रेसमाथि अन्याय हुन्छ। सिँगै एक दशक, फेरि पनि दोहोऱ्याएँ मैले, सिँगै एक दशक, तपाईँले जति वर्ष जोड्नुहोस् जति दिन भन्नुहोस्, सिँगै एक दशक त पुरै यो मुलुक द्वन्द्वमा थियो।
द्वन्द्वमै थियो।
त्यो कुरोलाई पनि काङ्ग्रेससँग जोडेर 11,000 क्यारिस चाहिँ भन्न पाइँदैन, सिधा कुरा गर्छु।
यसलाई तपाईँले अहिले भनेको कुरासँग म धेरै कुरामा विमति राख्दिनँ। के कुरामा राख्दिनँ भने यो देशमा आज मुस्ताङ, जुम्ला, हुम्लाका स्याउ काठमाडौँसम्म आइपुग्छन्। त्यसै गरी यहाँको आन्तरिक उत्पादनको बजारीकरण जसरी भएको छ ती कुरा सराहनीय नै छन्। तर अहिलेको पुस्ताले के प्रश्न गर्छ भने हो तपाईँहरू सङ्घर्ष गर्नुभयो, राजनीतिक व्यवस्था बदल्नुभयो, जनताले आफ्नो संविधान आफैले लेखे, त्यो सबै ठिक छ। तर आजको दिनमा फेरि अर्को सत्य त दक्षिण एसियाको सबभन्दा गरिब देश नेपाल हो र संसारको 17औं गरिब देश नेपाल त हो नि, किन भनेर सोध्छन्।
हेर्नुहोस्, किन भन्दाखेरि सुशासन कायम गर्न सकिराखेका छैनौँ।
त्यो त तपाईँहरूले नै गर्ने हो
पढ्नु न, मैले त्यो त राजनीतिक भने त मूल नीति नै हो, मूल नीतिले डोर्याउनु पर्छ।
पक्कै।
त्यस कारणले गर्दाखेरि सुशासन कायम गर्न आवश्यक छ र यो झन्झटिलो झन्झटिलो प्रक्रिया जे छ त्यसले चाहिँ नि मुलुक अझै पछि धकेलिने म देख्छु। अब विदेशी लगानी भन्छौँ हामी, विदेशी आएर कुनै उद्योग दर्ता गर्न खोज्यो भने 5 वर्ष लगाइदिने, EIA CIA के के भनेर जोड्दै जोड्दै गएर अनि फाइल यताको फाइल उता, उताको फाइल उता गरेर फाइल रोकेर बसिरहने। यसरी त देश बन्दैन नि त। फास्ट ट्र्याकमा विदेशी लगानी आउने हो भने त्यसलाई फास्ट ट्र्याकमा लगेर हामीले यस्तो बनाउनु पर्छ, धेरै होइन एक हप्तामा त्यसलाई उसको अफिस इस्टाब्लिस गर्न दिन सक्नुपर्छ। त्यो फास्ट ट्र्याकमा भयो भने वार वार आउँछ नि। एक हप्ता भनेको 7 दिन भयो, यहाँ त 7 दिन होइन 7 महिना पनि बन्दैन बाबा।
7 वर्षमा प्रोजेक्ट बनिरहेका छैनन्।
त्यही त म भन्दैछु। अनि विदेशी लगानी भनेर फराक फुरुक गरेर मात्र हुन्छ। त्यो भनेको के त भन्दाखेरि यो राजनीतिकर्मी र सँगसँगै ब्युरोक्रेसी कर्मचारी पनि यसमा यो will power दुवैतर्फबाट आउनुपर्छ। त्यसैले राजनीतिले त्यसलाई लिड गर्ने हो, त्यसलाई चाहिँ नि कार्यान्वयन कसले गर्ने हो भन्दाखेरि ब्युरोक्रेसी हो।
सपोर्टिभ रोलमा ब्युरोक्रेसी हुनु पर्यो।
ब्युरोक्रेसीले नै इधरका फाइल उधर, उधरका फाइल इधर ल्याइए भाइ साहब भनेर राखिराख्ने हो भने अनि कहाँबाट हुन्छ?
के कस्तो हुन्छ भने यस्तै हुन्छ।
यस्तै भइरहन्छ
हो, यो परिस्थिति चिर्ने कहिले, कसरी, कहाँबाट?
हो। यो चिर्ने भनेकै मैले भने कि चाहिँ नि यो जुन घुमाउने तरिका छ नि, मैले भन्ने गरेको छु कि जस्तै कुनै विभागीय ठाउँमा हामी डिजी पठाउँदा सहसचिव सरहको डिजी पठाउँछ, तलबाट प्रक्रिया पुरा गर्दै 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 आउँछ। फेरि हेर्नुहोस्, तलबाट एकदम जिल्ला, गाउँपालिका, जिल्ला हुँदै चाहिँ नि विभिन्न शाखा हुँदै अनि विभागमा आइपुग्छ। विभागको सहसचिव सरहको डिजीले उसले एप्रुभ गरेर पठाएको, मन्त्रालयमा पठाएको फाइललाई कसले सुरु गर्छ भन्दाखेरि शाखा अधिकृतबाट सुरु हुन्छ क्या। गलत भएन? सहसचिवले पठाइसकेको कुरा त सिधै सचिवले हेर्ने र सचिवलाई ओके भएपछि मन्त्री कहाँ पुगेर ल ओके भनेपछि that's fast track. Fast track भन्ने त त्यो होला नि त। तर हाम्रो त यहाँ के छ, उता सहसचिव स्तरकोले एप्रुभ गरेर पठाएको फाइल कसले सुरु गर्छ टिप्पणी उठाउन भन्दा शाखा अधिकृतले। अनि शाखा अधिकृतबाट फेरि त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि हुँदै उपसचिव हुँदै सहसचिव हुँदै त्यो मन्त्रालयभित्रको उपसचिव सहसचिव हुँदै बल्ल सचिव कहाँ पुग्छ। सिधै त्यस्तो फाइलहरू सचिव कहाँ पुग्नुपर्ने होइन र, किन ऊ पनि सहसचिव हो नि त, ऊ त डिजी पनि। त्यसैले सहसचिवले पठाएको फाइल सिधै सचिव कहाँ पुग्ने, सचिवबाट हेरिसकेपछि ठिक छ भनेर त्यहाँबाट एप्रुभ गरेर मन्त्रीबाट एप्रुभ गराएपछि सिधै कहाँ जानुपर्ने हो त्यो एप्रुभ भएर गएको फाइल भन्दाखेरि अर्थ मन्त्रालय हो कुन मन्त्रालय, सम्बन्धित मन्त्रालय जानुपर्ने। तर यहाँ के छ भन्दाखेरि उताबाट पठाएको सहसचिवबाट के अरे शाखा अधिकृतबाट टिप्पणी उठाएर मन्त्री कहाँ पुग्याउन महिनौ दिन लाग्छ, फेरि फर्केर फेरि तलै तलै पुर्याउँछ, त्यसपछि फेरि त्यहीँ बजेट शाखा के निर्माण शाखा त्यतै झुलाएर महिनौ एउटै मन्त्रालयमा घुमाइरहन्छ।
फेरि फर्केर त्यहीँ जान्छ।
सकेसम्म यो कामै नबनोस् भन्ने
भनेको तपाईँहरूलाई मन्त्री बन्दा सबैभन्दा बढी टाउको दुखाइको विषय नै यही फाइल घुमाई प्रक्रियाले हुँदो रहेछ।
हो। यो विषयमा त मैले फास्ट ट्र्याकमा कसरी जान सकिन्छ भनेर मन्त्री परिषदमा पनि मैले यो कुराहरू राखेका थिएँ। मुख्य सचिवलाई मैले बारम्बार भने, ए मुख्य सचिवजी यो फास्ट ट्र्याकमा ल्याउने एउटा कार्यविधि तयार गर्नुहोस् पनि मैले गर्नुहोस् न कृपया पनि मैले भनेको थिएँ त्यतिखेर होइन। किन भन्दाखेरि यो चाहिँ नि जबसम्म हामी यो फाइल झुलाइरहन्छौँ नि, मैले भने नि कि चाहिँ नि यसलाई टाइम, अब त टाइमै तोकिदिनु पर्ने भयो क्या हामीले यस्ता कार्यविधिहरू बनाउँदाखेरि, नत्र त होइन भने झुलाको झुलाइ गर्छन् त, अनि हरेक ठाउँमा झुलाइदिन्छ त, कहाँबाट बन्छ?
टाइम बाउन्ड्री राख्ने।
ठुलो योजना बनाउँछ भने हामी झुलाइरहन्छौँ, यहीको नाममा झुलाइदिन्छ, कहीँ कहीँ के को नाममा झुलाइराखेको हुन्छ, त्यसरी त देश त बन्दैन। त्यही भएर पनि तपाईँले भने जस्तो हामी झन्झन गरिबको नाममा जुन प्रतिस्पर्धामा हामी धनी बन्नको लागि प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा होइन,
हाम्रो यो गरिबी हटाउन कार्य सम्पादनको शैलीमा छलाङ हान्नुपर्ने छ हामीले।
निश्चित रूपमा हाम्रो कार्य सम्पादन नै यहाँनिर गलत भएको छ। मैले अघि नै भनिसकेँ एउटा कुरा, त्यसलाई सहसचिव सरको डिजीले पठाएको फाइल त सचिवले हेर्ने होला नि, अनि तलबाट सुरु गर्ने, अनि हरेक ठाउँमा टिप्पणी, फेरि त्यो टिप्पणी उठाउनलाई 3 दिन 4 दिन भ्या छैन, को उपसचिव बाहिर गएको छ, के गएको छ, मिटिङमा गएको छ, यस्तो नि हुन्छ देश।
यही नै समस्या हो, जड आज यहाँ हो।
यो जड यहाँनिर छ भन्ने मलाई लाग्छ।